नमस्कार, म सुप्रिया कटवाल, एपी टक टाइममा स्वागत छ। आज हामी हाड जोड्ने सम्बन्धी समस्या र नेपालको समग्र स्वास्थ्य क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ हाड जोड्ने तथा बाथ रोग विशेषज्ञ डाक्टर संजीव आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
नमस्ते, म डाक्टर संजीव आचार्य, हाडजोर्नी नसा तथा बाथ रोग विशेषज्ञ।
नमस्ते।
हजुरलाई धन्यवाद छ मलाई यहाँसम्म बोलाइदिनु भयो।
पछिल्लो समय नेपालमा सबैभन्दा देखिने हाड जोड्ने सम्बन्धी समस्या वृद्धावस्थामा देखिन्थ्यो, तर अहिले पछिल्लो समय चाहिँ युवा पुस्तामा पनि उत्तिकै देख्न थालिएको छ। के कस्ता समस्याहरू छन् अहिले यो रोगसँग?
हजुर, अहिले चाहिँ हाडजोर्नी सम्बन्धी समस्या चाहिँ धेरै नै छ। अहिले चाहिँ युवा अवस्थामा चाहिँ कामको लोडहरू बढी हुने कारणले गर्दाखेरि, धेरै समयसम्म उभिएर काम गर्नुपर्ने कारणले गर्दाखेरि पनि प्रायः चाहिँ मानिसहरूमा चाहिँ युवा अवस्थामा चाहिँ ढाड दुख्ने सम्बन्धी समस्या चाहिँ बढी चाहिँ देखिएको छ अहिले चाहिँ।
के कारणले त्यस्तो समस्या हुन्छ?
मेन भनेको त एक नम्बर भनेको त तौल होइन, मान्छेहरू अहिले चाहिँ खानपिनमा त्यति ध्यान दिँदै हुनुहुन्न, जसको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकति खानकिले गर्दाखेरि चाहिँ तौल बढ्दै गएको छ।
तौल।
जति तौल बढ्दै गयो हाम्रो शरीरको लोड भनेको ढाडबाट कि घुँडाबाट नै जाने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ ढाड दुख्ने एउटा मुख्य समस्या भयो। अर्को भनेको चाहिँ युवा अवस्थामा म त अब सक्छु भनिन्छ अनि बाइकहरू पनि कुदाइन्छ होइन, अनि चोटपटकहरू पनि एकदम लाग्ने हुन्छ, जसको कारणले गर्दा नि ढाडहरू दुख्ने हुन्छ। अर्को भनेको चाहिँ व्यायाम छैन हामीमा, हामी किनभने एकदम बिजी भइसक्यो कि बिहान उठ्यो, अफिस गयो, अनि कुर्सीमा बस्यो, काम गर्यो, कम्प्युटर चलायो, साँझ फर्कियो होइन। त्यो भइसकेपछि एउटा पोस्चर पनि मेन्टेन हुँदैन, त्यो कारणले गर्दाखेरि पनि अब ढाडहरू दुख्ने समस्याहरू चाहिँ यङ जेनेरेसनमा अलिक बढी हुन्छ। अर्को बाइकहरू कुदाउँदाखेरि पनि अब सडकको अवस्थाहरूलाई थाहा छँदैछ होइन, खाल्डाखुल्टीमा जाँदाखेरि पनि हामी त्यही स्पिडमा चाहिँ बाइक चलाइन्छ नि त, जसको कारणले गर्दाखेरि ढाडहरूले चाहिँ सक एब्जर्ब गर्न नसकेर पनि यो समस्या चाहिँ अलिकति बढी चाहिँ युवा अवस्थामा देखिन्छ।
यसलाई नियन्त्रण गर्नका लागि, यो हाड जोड्ने दुखाइ कम गर्नका लागि मान्छेहरूले कस्तो खालको जीवनशैली अपनाउन जरुरी छ?
हजुर, अब हाड चोर्नीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले हड्डी मात्रै सोचिन्छ है, योमा हड्डी मात्रै नभएर चाहिँ मासुको पनि रोल हुन्छ कि, किनभने हड्डीलाई समातेर ठाउँमा राख्ने त मासुको काम हो। त्यही भएर रेगुलर व्यायाम भनेर जिम नै जानु पर्दैन होइन, घरमा सामान्य तरिकाले मसललाई स्ट्रेचिङ गर्ने, एक्सर्साइजहरू गर्ने, बस्दाखेरि कुर्सीहरूमा बस्दाखेरि पनि एकदम पोस्चरहरू हुन्छ नि, एउटा नर्मल एनाटोमिकल पोस्चर तरिकाले बस्ने, गाडीहरू चलाउँदाखेरि पनि सकिन्छ भने बेल्टहरू बाँधेर गाडीहरू चलाउने होइन, त्यस्तो गऱ्यो भने अलिकति यसलाई कम चाहिँ गर्न सकिन्छ। अर्को त बाटोको अवस्था नि राम्रो छैन, त्यही भएर बाइकहरू चलाउँदा चाहिँ एकदमै, गाडीहरू चलाउँदा एकदमै ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
धेरै नेपालीहरूमा चाहिँ भिटामिनहरूको कमी हुने, जस्तो क्याल्सियमहरूको कमी हुने समस्या पनि देखिन्छ एउटा अवस्थामा गएर। यो कसरी सिर्जना हुन्छ?
यो शरीरले चाहिँ कस्तो हुन्छ भन्दाखेरि 30 वर्षसम्म चाहिँ शरीरले मेकानिजम यस्तो हुन्छ कि आफैले नै हड्डीमा चाहिँ क्याल्सियम थप्दै गइरहेको हुन्छ होइन। जब 30 वर्षदेखि 40 वर्षसम्म चाहिँ यो चाहिँ एउटा प्लेटो फेज भन्छ कि स्ट्याटिक फेजमा बस्छ। 40 वर्षबाट चाहिँ के हुन्छ भन्दा शरीरको हड्डीबाट आफै नै क्याल्सियमहरू घट्दै गइरहेको हुन्छ होइन। अझै महिलामा त के हुन्छ भन्दाखेरि मेनोपोज भइसकेपछि अथवा महिनावारी सुकेपछि त 0.3बाट चाहिँ सिधै 3%मा गएर चाहिँ क्याल्सियम चाहिँ घट्दै जान्छ होइन। त्यस्तो भइसकेपछि चाहिँ क्याल्सियम चाहिँ कमी देखिन्छ। अर्को भनेको चाहिँ हाम्रो काम चाहिँ धेरै चाहिँ घर बाहिर भन्दा पनि घरभित्र नै हुन्छ, जस्तै स्टुडियोमा भयो हजुरहरूको काम होइन, हाम्रो अपरेसन थिएटरमा भयो अथवा ओपिडीमा भयो, त्यो भएपछि हामीसँग घामसँग पनि डाइरेक्ट चाहिँ हाम्रो कन्ट्याक्ट चाहिँ हुँदैन होइन। भिटामिन डी भनेको चाहिँ हाम्रो छालामा हुन्छ खास चाहिँ, अब यो चाहिँ घामले चाहिँ प्रोसेस गर्दा गर्दै चाहिँ भिटामिन डी बन्ने हो होइन। घामको जब कन्ट्याक्टमा परिन्न त्यो कारणले गर्दाखेरि पनि भिटामिन डी चाहिँ अलिकति कमी चाहिँ हुन्छ।
घाम पनि कुन समयको घाममा चाहिँ धेरै भिटामिन डी हुन्छ भन्ने पनि हुन्छ।
यो चाहिँ अलिकति डिबेट नै छ होइन, कसैले चाहिँ बिहानको घाम भन्छ, कसैले दिउँसोको घाम भन्छ होइन। त्यही भएर युजली हेर्दाखेरि 8देखि 12 बजे, बिहान 8 बजीदेखि दिउँसो 12 बजीसम्मको घाममा चाहिँ अलिकति बढी युभी लाइट हुन्छ, जसले चाहिँ हाम्रो छालामा भएको भिटामिन डीलाई चाहिँ एक्टिभेट गर्न चाहिँ मद्दत गर्छ। कसैले 8देखि 10 भन्छ, कसैले 10देखि 12 भन्छ, यो चाहिँ अलिकति डिबेट नै छ। त्यही भएर बिहानको घाम भनौँ न, त्यसले चाहिँ
जस्तो घाममा बस्दा ट्यानिङ हुने समस्या पनि हुन्छ, छाला कालो गराउने समस्या पनि हुन्छ, त्यसको प्रोटेक्सनको लागि के गर्ने?
हो त्यो अलिकति त्यसको लागि चाहिँ अब भनौँ न यो के सन ब्लकहरू लाउँदाखेरि अलिकति चाहिँ भिटामिन डी एब्जर्प्सनमा अलिकति कम हुन्छ कि भन्छ। त्यही भएर युजली म चाहिँ के प्रिफर गर्छु भन्दा 8देखि 10 बजे, बिहानको 8देखि 10 बजे चाहिँ भन्छु, जस कारणले गर्दा ट्यानिङ पनि प्रब्लम नआओस् अनि मान्छेलाई भिटामिन डी पनि अलिकति कम होला तर एक्टिभेट चाहिँ होस् भनेर चाहिँ 8 to 10 को टाइम चाहिँ अलिकति म चाहिँ प्रिफर चाहिँ त्यो गर्छु।
नेपालमा चाहिँ धेरैले सप्लिमेन्टहरू लिनुहुन्न, कतिलाई यो बारेमा जानकारी पनि छैन। जस्तो बाहिरतिर भयो भने सप्लिमेन्ट्सहरू पनि लिनुहुन्छ, उहाँहरूलाई आवश्यकता पनि हुन्छ। कतिको आवश्यक हुन्छ 30+ भएपछि सप्लिमेन्ट लिन आवश्यक छ?
युजल्ली 30 भन्दा पनि 40+ पछि चाहिँ क्याल्सियमको सप्लिमेन्ट र अनि भिटामिन डी चाहिँ लिन जरुरत नै छ होइन। मैले अब ओपिडीमा हेरेको भनौँ न 100 जना बिरामी हेऱ्यो भने 60-70 जनाको भिटामिन डी जाँच गरायो भने चाहिँ 100 जनाको जाँच गराउँदा चाहिँ 60-70 जनामा चाहिँ भिटामिन डी चाहिँ नर्मल लेभलभन्दा कम नै हुन्छ। जसको कारणले गर्दाखेरि भिटामिन डीको एकदमै साइड इफेक्ट छैन होइन, किनभने साइड इफेक्ट हुनलाई अलिकति हायर रेन्जमै जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भिटामिन डीलाई चाहिँ हप्ताको एकचोटि मात्रै खानुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ मैले चाहिँ 3 महिना प्रत्येक मान्छेलाई प्रत्येक वर्ष 40 वर्ष कटेपछि हप्ताको एकचोटि 3 महिनासम्म प्रत्येक वर्ष, अब त्यो डक्टरलाई गएर अनि प्रत्येक वर्ष खानुभन्दा अगाडि एकचोटि जाँच गराए पनि भयो भिटामिन डी, त्यस्तै चाहिँ खानु म सल्लाह दिन्छु। क्याल्सियम त खाँदा हुन्छ, क्याल्सियमको एउटा साइड इफेक्ट भने अलिकति कन्स्टिपेसन गराउन सक्छ, जीआई अपसेट गराउन सक्छ भन्ने मात्रै हो, नत्र भने 6 हप्तादेखि 3 महिनासम्म प्रत्येक वर्ष क्याल्सियम खाँदा हुन्छ।
अहिले बच्चाहरूलाई पनि भिटामिन डी अनिवार्य गरेको छ जन्मेदेखि नै। यो चाहिँ धेरैले चाहिँ प्र्याक्टिस गर्नुहुन्न, हस्पिटलमा सुझाव दिनुहुन्छ तर पनि घरमा गइसकेपछि त्यो रेगुलर दिनुहुन्न। घाममा अब नेपाली समाजमा तेल लगाएर घाममा सेक्ने नै चलन छ। भाइटामिन डी सप्लिमेन्ट बच्चाहरूलाई कतिको आवश्यक छ नवजात शिशुदेखि?
एकदमै एकदमै बच्चाहरूलाई झन् एकदमै दिन नै पर्छ। भिटामिन डीको कमी भयो भने चाहिँ अब रिकेट्स जस्तो समस्या, खुट्टाहरू बाङ्गिने समस्याहरू बढी नै देखिएको कारणले गर्दाखेरि आजकल चाहिँ भिटामिन डी चाहिँ बच्चाहरूलाई दिनै पर्छ भनेर नै रिकमेन्डेसन आएको छ। अब डोज चाहिँ फरक हुन्छ होइन, त्यही अनुसार चाहिँ अनि हामीले बच्चालाई चाहिँ भिटामिन डी सप्लिमेन्ट दिनै पर्छ।
नर्मली कति वर्षसम्म दिन सकिन्छ?
सकिन्छ, नर्मली 1 वर्षपछि दिन मजाले मिल्छ, केही छैन।
एक वर्षपछि जन्मेदेखि नै पनि दिनुहुन्छ?
हजुर, पनि दिन मिल्छ, नमिल्ने भन्ने छैन, जन्मेदेखि दिन मिल्छ। त्यो अनुसार चाहिँ हामी डोज चाहिँ त्यो अनुसार चाहिँ क्यालकुलेट गरेर हजुर हजुर हजुर
डोज चाहिँ त्यो अनुसारको हुन्छ। धेरै जसो वृद्ध वृद्धाहरूमा चाहिँ बिस्तारै बिस्तारै नि दुख्ने समस्या, विशेष गरी घुँडाकै समस्या हुन्छ। यो पाङ्ग्रै फेर्नुपर्ने अवस्था पनि आउँछ।
हजुर।
त्यो चाहिँ कसरी सिर्जना हुन्छ?
यस्तो हुन्छ, हाम्रो समाजमा चाहिँ मेनली मान्छेहरू भनेको चाहिँ के भन्छ कि कृषि प्रधान देश हो नि त नेपाल चाहिँ होइन।
हो।
कृषि प्रधान देश भएपछि उहाँहरूले खेतमा काम गर्नुपर्ने हुन्छ धेरै चाहिँ, अनि गाउँघरमा पनि बस्नुहुन्छ, उकालो ओह्रालो धेरै गर्नुहुन्छ होइन। हाम्रो शरीरको भार चाहिँ के हुन्छ भन्दाखेरि ढाडबाट र घुँडाको भित्री भागबाट चाहिँ एकदमै ट्रान्समिट हुन्छ क्या, लोड चाहिँ ट्रान्समिट हुन पऱ्यो नि त होइन। जसको कारणले गर्दाखेरि घुँडाको भित्री भाग चाहिँ एकदमै असर परिरहेको हुन्छ यो कामले गर्दाखेरि। अनि कस्तो हुन्छ भन्दा सकि नसकी मैले देखाएको छु कि सकि नसकी 10 किलो 20 किलोको चामलको भारीहरू बोकेर हिँड्नुहुन्छ कि उहाँहरू। अरू साधन छ तर पनि उहाँहरूलाई हुन्छ नि त्यो बानी परिसकेको छ, जसको कारणले गर्दा लोड जति त कहीँबाट ट्रान्समिट हुनु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम जोर्नी खुट्टा हुन्छ नि, खुट्टामा चाहिँ एकदमै दुख्ने समस्या दुख्ने चाहिँ भइरहेको छ।
भनेपछि स्वास्थ्यलाई राम्रो बनाउनका लागि यस्तो खेतमा काम गर्ने अथवा घरायसी धेरै लोडको काम गर्ने भन्दा पनि त्यसको लागि प्रोपर एक्सर्साइज नै आवश्यकता हो।
हजुर हजुर, यसको लागि चाहिँ एक्सर्साइज पनि छ, प्लस दुई चारवटा चिजहरू चाहिँ उहाँहरूले गर्नुपर्छ। जस्तै 10 किलो बोक्न छ भने उहाँले दुईचोटि 5-5 किलो गरेर बोक्दा भयो नि त, त्यो भएपछि शरीरलाई अलिकति भार कम भयो होइन। आफूले अनि रेगुलर नियमित सामान्य एक्सर्साइज हुन्छ कि खुट्टाको मासु हुन्छ नि, मासुलाई टाइट गर्ने एक्सर्साइज हुन्छ। जस्तै यसलाई हामी खुट्टाको क्वाड्रिसेप भन्छौँ कि, क्वाड्रिसेप भनेको चाहिँ घुँडाको चाहिँ कस्तो मुटु जस्तै हो होइन। यसलाई चाहिँ अलिकति बलियो बनायो भने लोड जति चाहिँ त्यो मासुले लिन्छ, मासुले जति लोड लिन्छ घुँडामा त्यति चाहिँ लोड कम पर्छ, जसको कारणले गर्दा चाहिँ घुँडाहरू खिने कम हुन्छ होइन। अर्को भनेको हामी चाहिँ यो पलेटी कसेर चक्कल मारेर पनि बस्छौँ कि, यो त नर्मल हाम्रो पोजिसन होइन नि त खास भन्यो भने होइन। त्यो कारणले गर्दाखेरि पनि चाहिँ अलिकति चाहिँ घुँडाहरूमा चाहिँ समस्या चाहिँ बढी नै छ। अर्को भने टोइलेट पनि हाम्रो चाहिँ वेस्टर्नाइज छैन, कम्बोर्डवाला टोइलेट अहिले होइन सहरमा त आइसक्यो तर गाउँघरमा त छैन नि त, इन्डियन स्टाइलकै टोइलेट छ, त्योमा पनि हामी स्क्वाट गरेर बस्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि घुँडालाई एकदमै लोड भइरहेको हुन्छ। अनि घुँडा भन्नाले अब हड्डी भयो होइन, दुईवटा हड्डीको बिचमा एउटा लेप जस्तो हुन्छ कि, त्यसलाई हामी कार्टिलेज भन्छौँ होइन। अनि त्यहाँ चाहिँ सक एब्जर्ब गर्नको लागि मिनिस्कस भन्ने हुन्छ कि, प्रायः मान्छेहरूमा त यो सबै कामहरूले गर्दा मिनिस्कस च्यात्तिन्छ, मिनिस्कसको रुट टियर भइसकेपछि चाहिँ बिस्तारै त्यही कारणले गर्दाखेरि चाहिँ जुन कार्टिलेज हुन्छ नि, जुन लेप हुन्छ, त्यो चाहिँ वेयर आउट हुँदै जान्छ कि, अनि यसरी चाहिँ हड्डी चाहिँ खिँदै जाने हो। खास चाहिँ मेन भने हाम्रै कारणले गर्दाखेरि चाहिँ हामीले नि यस्तो कन्डिसन सिर्जना गरिदिन्छौँ कि त्यहाँ भएको कार्टिलेज च्यात्तिन्छ अनि चाहिँ घुँडा खिन्छ कि।
धेरैजनाले त कम्बोर्डवाला भन्दा पाइनवाला टोयलेट नै बेस्ट हो पनि भन्नुहुन्छ।
त्यो होइन, त्यस्तो चाहिँ होइन, कम्फर्टवाला नै बेस्ट हुन्छ घोडाको लागि चाहिँ। मैले अरू कुराको लागि भने होइन, मैले हार्ड जर्नीको लागि चाहिँ हामी चाहिँ कम्फर्ट वेस्टर्नाइज टोइलेट नै हामी रिकमेन्ड गर्छौँ उहाँहरूलाई चाहिँ।
घुँडाको लागि, हार्ट जर्नीको लागि कम्बोर्डवाला नै बेस्ट हुन्छ।
त्यो भएपछि चाहिँ घोडामा लोड पर्दैन भनेर।
अहिले पछिल्लो समय त धेरैजना जिम पनि जानुहुन्छ, वेट लिफ्टिङहरू गर्नुहुन्छ, हेभी हेभी वेट लिफ्ट पनि गर्नुहुन्छ मसल्स गेनको लागि।
हजुर,
त्यो कतिको प्रभावकारी छ?
यस्तो छ, अब जिम एकदमै राम्रो त राम्रो हो, मसल बिल्डको लागि एकदमै राम्रो छ, तर उहाँहरूले सर्टेन प्रिकसन चाहिँ अप्नाउनु पर्छ। लाइक अब सुरुमै एकदम हेभी एक्सर्साइज नगर्ने, सुरुमा चाहिँ कार्डियो गर्ने, कार्डियो गरेर अलिकति वार्मअप गर्दै जाने, वार्मअप गरेर एक्सर्साइज गर्नुहुन्छ भने एकदमै प्रभावकारी छ। किनभने हामीले हाड जोर्नी भनेपछि हड्डी मात्रै हो, हड्डी मात्रै हो, हड्डी मात्रै फोकस हुन्छ कि सबैले। तर हड्डी खिनुको एउटा मुख्य कारण भनेको कमजोर मासु पनि हो कि, तर मासुलाई बलियो बनाउने उपाय चाहिँ जिम चाहिँ एकदमै राम्रो हो।
जिम राम्रो हो।
हजुर, तर आफूले सक्दाखेरि सक्दोसम्म गर्नु पऱ्यो। उहाँहरूले एकदम ओहो म एकदमै सक्छु भनेर अब धेरै वेट उचाल्नु भयो भने त अब मासुलाई नै अलिकति स्ट्रेसमा जान्छ, अनि मासुहरू च्यातेर धेरैजना आइरहेको हुनुहुन्छ।
धेरै जसोले चाहिँ एकदमै धेरै वेट पनि लिफ्टिङ गर्नुहुन्छ, यसले कस्तो खालको समस्या निम्त्याउँछ?
हजुर, हो, यसले चाहिँ गर्दाखेरि हड्डीलाई भन्दा पनि मासुलाई चाहिँ जस्तै लिगामेन्ट हुन्छ हाम्रो होइन, लिगामेन्टलाई चाहिँ अलिकति च्यात्ने हुन्छ। लिगामेन्ट भने हड्डीलाई हड्डीसँग जोड्ने एउटा तत्त्व हुन्छ कि, त्यसलाई हामी लिगामेन्ट भन्छौँ। त्यो चाहिँ धेरै स्ट्रेस गर्नु भने यसरी यो हड्डी भयो, यो हड्डी भयो, यसरी बसिरहेको हुन्छ, धेरै लोड हुने बित्तिकै च्यातिन्छ कि, च्यातिसकेपछि यो दुइटाको बिचमा चाहिँ अब यसलाई यसरी समातेको चाहिँ त्यसरी कोल्याप्स भइदिनु, अनि दुइटा रगडिन्छ, रगडिसकेपछि फेरि हड्डीहरू खिने समस्या चाहिँ त्यसरी आउने हो। डाइरेक्टली अब जिमले नै हड्डी नै गर्ने चाहिँ खासै कमै हुन्छ।
अहिले अब पछिल्लो समय धेरैले मोबाइल चलाउनुहुन्छ, कम्प्युटरबाटै काम गर्नुहुन्छ, यसले निम्त्याउने समस्याहरू चाहिँ कस्ता छन्?
हो, मोबाइल र कम्प्युटरले हाम्रो, म विशेष गरी हाड जोर्नी सम्बन्धी नै भन्छु, हाम्रो पोस्चर एउटा हामी यसरी निहुरी परेर चाहिँ धेरै मोबाइल ल्यापटप चलाउँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ मेरो घाँटी दुख्यो भनेर आउनुहुन्छ। सुरुमा चाहिँ घाँटी दुख्छ, मसल स्पाजम हुन्छ, बिस्तारै बिस्तारै अनि त्यही पोजिसनमा बस्दा बस्दै चाहिँ शरीरले त्यही पोजिसनलाई चाहिँ आफ्नै पोजिसन मान्न थाल्छ। त्यो भइसकेपछि अनि दुईवटा हड्डीहरू यसरी बस्दा हड्डीहरू टचमा हुँदैन, अलिकति यसरी बसेपछि हड्डीहरू टचमा आउनु थाल्छ। हड्डीहरू चाहिँ एकदम खस्रो हुन्छ कि, यिनीहरू टचमा आयो भने चाहिँ बिस्तारै खिँदै जान्छ। खिँदै गएपछि दुईवटा हड्डीको बिचमा चाहिँ कुरकुरे हड्डी हुन्छ, त्यो कुरकुरे हड्डीहरू बाहिर सर्ने, बाहिर सरेर नसाहरूलाई छोएर हातहरू झमझमाउने, कहिलेकाहीँ हातहरू लुलो हुने भएर पनि धेरैजनाहरू आउनुभएको छ।
मैले अहिले पछिल्लो समय केही व्यक्तिहरूमा, मेरा नजिकका व्यक्तिहरूमा पनि देखेँ, उहाँहरू सामान्य खुट्टा अल्झेर सामान्य लड्दा पनि विशेष गरी वेट धेरै हुने व्यक्तिहरू चाहिँ उनीहरूको चाहिँ त्यो सामान्य भइदिँदैन कि पछि एक्सरे गर्दा क्र्याक भएर उहाँहरूको चाहिँ प्लास्टरै गर्नुपर्ने अवस्था देखेको छु।
हजुर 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 हजुर।
के त्यो शरीरको ओभरवेटले त्यो सिर्जना हुन्छ?
एउटा चाहिँ शरीरको ओभरवेट पनि हो, अर्को भनेको चाहिँ हड्डी कमजोर भएर। जस्तै हड्डी भनेको क्याल्सियम र मिनरलले एक आपसमा मिलेर बसेको हुन्छ होइन।
हड्डी कमजोर।
अब तपाईँको शरीरमा कि त क्याल्सियम कम भयो कि मिनरल कम भयो भने त हड्डीले त एक आपसमा बस्न भएन, बोन्डिङ भएन दुइटाको। त्यो बोन्डिङ नहुने बित्तिकै चाहिँ हड्डीहरू कमजोर हुने, सामान्य चोटपटकले पनि त्यो चाहिँ भाँचिने हुन्छ। अर्को भनेको मैले अहिले भने नि क्याल्सियम चाहिँ शरीरबाट घट्दै जान्छ 40 वर्षपछि। मान्छेहरूले अब एडुकेट सप्लिमेन्ट लिनु भएन, क्याल्सियमहरू खानु भएन, भिटामिन डीहरू खानु भएन भने चाहिँ एउटा ओस्टोपोरोसिस भन्छ कि। ओस्टोपोरोसिस भनेको चाहिँ हड्डी चाहिँ खोक्रो हुँदै जाने, हड्डीमा चाहिँ क्याल्सियम मिनरलको घनत्व चाहिँ घट्दै जाने हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ सामान्य चोटपटकले, म खाटमा बसिरहेको थिएँ डाक्टर साहब, खाटबाट झरेँ, झर्दाखेरि कटक्क आवाज आयो, मलाई हिँड्नै मिलेन भनेर पनि मान्छेहरू आउनुहुन्छ। त्यो चाहिँ अलिकति ओस्टोपोरोसिसको जनचेतना चाहिँ अलिकति कमी नै छ हामीहरूमा।
जस्तो बिफोर प्रेग्नेन्सी र पोस्ट प्रेग्नेन्सी शरीरमा क्याल्सियमको अवस्थाहरूमा के कस्ता डिफरेन्सेसहरू हुन्छन्?
यस्तो प्रेग्नेन्सीमा चाहिँ क्याल्सियम चाहिँ एकदमै चाहिने हुन्छ होइन। प्रेग्नेन्सी चाहिँ अब क्याल्सियम चाहिँ कम भएको स्टेट हुन्छ, त्यही भएर नै हामीले चाहिँ प्रेग्नेन्सीमा चाहिँ क्याल्सियम चाहिँ सप्लिमेन्ट नै दिन्छौँ सबैलाई नै। हामी 3 महिनापछि चाहिँ सबैलाई 9 महिनासम्म क्याल्सियम नै खान भन्छौँ। क्याल्सियम कम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शरीरमा चाहिँ मासु जाम हुने, एकदम अलट्ठ पर्ने त्यस्तो खालको समस्या हुन्छ। अलिकति क्याल्सियम कम हुनु भने पनि शरीरलाई चाहिँ रिस्किने चिज हो, बच्चाहरू एबर्सन हुने, बच्चाहरू खेर जाने त्यस्तो चाहिँ समस्या आउँछ, जसको कारणले गर्दा हामीले चाहिँ क्याल्सियम चाहिँ दिन्छौँ। पोस्टपार्टम चाहिँ हामी रेगुलरली त्यस्तो 6 हप्तासम्म चाहिँ क्याल्सियम दिन्छौँ, त्यो पछि हाम्रो प्र्याक्टिसमा चाहिँ खासै त्यस्तो क्याल्सियम चाहिँ छैन।
जस्तो ब्रेस्ट फिडिङ गर्ने आमामा क्याल्सियमको कमी हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो चाहिँ हुँदैन।
ब्रेस्ट फिडिङ गर्नेमा हुँदैन।
यस्तो हुन्छ, शरीरले आफै क्याल्सियम चाहिँ खानाबाट, मेन भनेको जस्तै सप्लिमेन्ट भन्दा पनि खानेकुराबाट पनि त क्याल्सियम पाइन्छ नि त हामीले। जस्तै खानेकुराहरूमा दुधहरू खाइयो होइन, डेरी प्रोडक्टहरू खाइयो, अब सागहरू खाइयो भने यसमा पनि क्याल्सियम चाहिँ हुन्छ। क्याल्सियम भने हामीले ट्याब्लेट नै खानुपर्छ भन्ने चाहिँ छैन। मान्छेलाई सबै चिजको जस्तै क्याल्सियम भयो, भिटामिन भयो, म्याग्नेसियम, सबैको एउटा डेली रिक्वायरमेन्ट डोज हुन्छ। त्यो रिक्वायरमेन्ट डोज त तपाईँले पुरा गर्नै पर्छ होइन। जस्तै प्रेग्नेन्सीमा चाहिँ त्यो डोज बढ्छ, तपाईँको रिक्वायरमेन्ट बढ्छ, किनभने बच्चा हुन्छ, सबै कुरा हुन्छ, फिजियोलोजिकल चेन्ज हुन्छ, त्यो चाहिँ बढ्दै जाने हुन्छ। त्यही कारणले गर्दा हामीले एक्स्ट्रा सप्लिमेन्ट दिने हो। आफ्टर प्रेग्नेन्सी 6 विक्सपछि चाहिँ अब क्याल्सियमहरू जति शरीरलाई चाहिन्छ त्यो त हजुरले खानाबाट चाहिँ फुलफिल गर्न नै पर्छ।
खानाबाट लिने हो। रिस्टोर हुन कति समय लाग्छ?
त्यस्तो रिस्टोरै भन्ने त खासै त्यस्तो हुँदैन। युजली खाइन्छ, खाएपछि हाम्रो पेट हुन्छ, आन्द्राबाट चाहिँ क्याल्सियमलाई चाहिँ एब्जर्ब गर्छ।
त्यसो हुँदैन।
भिटामिन डी हामीलाई किन चाहिन्छ भन्दाखेरि चाहिँ क्याल्सियम एब्जर्प्सनमा चाहिँ भिटामिन डीको रोल हुन्छ कि तपाईँको आन्द्राबाट क्याल्सियम यत्तिकै एब्जर्ब भन्दा पनि भिटामिन डी गएर क्याल्सियमलाई चाहिँ एब्जर्ब गरेर हड्डीमा चाहिँ पुऱ्याउन मद्दत गर्ने भएको कारणले गर्दा चाहिँ भिटामिन डीको एकदमै रोल हुन्छ। जसको भिटामिन डी कम हुन्छ उसको क्याल्सियम पनि युजली हेर्दाखेरि कम नै हुन्छ।
शरीरमा क्याल्सियम प्रशस्त मात्रामा छ भने यो हाड जोड्ने दुख्ने समस्याहरू देखिँदैन?
प्रशस्त मात्रामा पनि राम्रो होइन, एउटा नर्मल रेन्ज हुन्छ, नर्मल रेन्जमै हुनुपर्छ। टु एक्सेसिभ पनि यो चाहिँ एकदम नराम्रो नै हो, किनभने तपाईँलाई धेरै क्याल्सियम हुने बित्तिकै दिमागमा सिजरहरू आउनु थाल्ने, झड्काहरू आउनु थाल्ने हुन थाल्छ।
हो।
त्यही भएर बेला बेलामा क्याल्सियमहरू चाहिँ चेक गरिरहनुपर्छ।
क्याल्सियम आफ्नो शरीरलाई पर्याप्त हुनका लागि के कस्ता खानपानहरू दैनिक खानुपर्छ?
हजुर, दैनिक खानपानमा मैले भने डेरी प्रोडक्टहरू जस्तै दुध भयो, दही भयो, माछा भयो, जस्तै हाम्रो भनौँ न खसीको कलेजोहरू भयो अथवा माछाको कलेजोहरू भयो, चिज भयो नि, चिजहरू खानु पऱ्यो, यिनीहरू खानु पऱ्यो।
डेरी प्रोडक्ट्स।
प्लस अर्को भने भिटामिन डी त हजुरलाई चाहियो नै। भिटामिन डी भने अब घामसँग एक्सपोज चाहिँ हुनै नै पऱ्यो।
कतिजनाले चाहिँ बाथरोग, विशेष गरी बाथरोगका बिरामीहरूले चाहिँ दही खायो, गेडागुडी खायो भने मलाई हाड जोड्ने दुख्छ भन्ने पनि गुनासो गर्नुहुन्छ, कि यो साँचो?
यस्तो छ, अब बाथ पनि विभिन्न प्रकारका हुन्छन्। हाम्रो जनमानसमा के छ भन्दाखेरि जोर्नी दुखेको बाथ भन्नुहुन्छ, त्यो होइन। बाथको कस्तो हुन्छ भने रुमेटोइड आर्थराइटिस भन्छ। त्यो भनेको हाम्रो शरीरले हाम्रो जोर्नीलाई नचिनेर एट्याक गर्छ कि, अनि हाम्रो कार्टिलेजहरू वेयर हुन्छ, त्यसलाई रुमेटोइड आर्थराइटिस भन्छ होइन। अर्को हजुरले भन्न खोज्नुभएको बाथ भनेको युरिक एसिडवाला बाथ हो है।
युरिक एसिडवाला।
युरिक एसिडमा के हुन्छ भन्दा प्रोटिन जन्य पदार्थ खाँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जोर्नीमा गएर बसिदिन्छ, अनि त्यो जोर्नीलाई चाहिँ खियाउने हुन्छ। अब दहीको केसमा चाहिँ के छ भन्दा कतिजनाले भन्नुहुन्छ, गाउँघरमा चाहिँ भन्नुहुन्छ, तर हामीले पढेअनुसार चाहिँ दहीमा चाहिँ त्यस्तो केही पनि तत्त्व छैन जसले चाहिँ युरिक एसिड बढाउँछ हो। अब जस्तै कस्तो भन्दाखेरि प्रोटिनयुक्त मासुहरू, खसीको मासुहरू खानुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको युरिक एसिड बढ्न सक्छ। जस्तै टमाटरहरूले पनि युरिक एसिड बढाउन सक्छ, गेडागुडीको दालहरूले युरिक एसिड बढाउन सक्छ, यो चाहिँ लेखेकै छ होइन। तर दहीमा अब यो दुधहरू खाएर दुख्ने आउनुहुन्छ नआउने होइन, अब सम्झाउनुपर्छ उहाँहरूलाई। जस्तो कस्तोसम्म हुन्छ भन्दाखेरि जस्तै अपरेसन भयो, अपरेसन पछि उहाँहरूले के अरे आलु खान्न होइन, भान्डा खानुहुन्न, यसले घाउ पाक्छ भन्नुहुन्छ। अब तर त्यो हामीले चाहिँ अहिलेसम्म स्टडीमा चाहिँ अहिलेसम्म देखेको चाहिँ छैन होला।
घाउ पाक्छ भन्नुहुन्छ।
अब तपाईँको घाउ पाक्दैछ, अब त्यो बेला तपाईँले खानुभयो भने, तपाईँले मासु नै खानुभयो भने, अन्डा नै खानुभयो भने घाउ पाक्छ नै त्यो होइन, त्यसले दोष मात्रै पायो जस्तो लाग्छ मलाई चाहिँ।
धेरैले युरिक एसिडको समस्या पनि भोगिराख्नु भएको छ पछिल्लो समय।
हो,
यस युरिक एसिड हुनेले खान नहुने चाहिँ के छ?
एक नम्बर त खाने नहुने भने रक्सी, जस्तै बियर भयो, बियर चाहिँ खानै भएन उहाँहरूले होइन। अर्को भने गेडागुडी तरकारी जस्तै बकुल्लाहरू भयो, चनाको दालहरू भयो, यिनीहरू चाहिँ खानु भएन उहाँहरूले। अर्को टमाटरमा चाहिँ अब डिबेट छ, अब कसैले चाहिँ खानु हुन्छ भन्छ किनभने एन्टिअक्सिडेन्ट हुन्छ यसमा, कसैले चाहिँ खानु हुँदैन भन्छ। म चाहिँ कस्तो गर्छु भन्दाखेरि केही डिबेट छ भने नखानुहोस्, टमाटर नखाएर 100 जनामा एकजना होला तर नखाइदिनुहोस् नै भन्छु म चाहिँ होइन। अर्को भनेको चाहिँ हजुरले मासुमा खसीको मासु, रातो मासुहरू चाहिँ अलिकति कम खानुपर्छ। अब युरिक एसिड हुने मान्छेहरूले खानै पर्ने के हो भन्दाखेरि पानी, किनभने युरिक एसिड भनेको प्रोटिन हो, सबै पिसाबबाट नै जाने हुन्छ। हजुरले जति प्रोटिन जति पानी खानुहुन्छ त्यति नै पिसाबबाट चाहिँ युरिक एसिड जान्छ। म त प्रायः मान्छेहरूलाई चाहिँ बिहान उठेर एक ग्लास चाहिँ कागती पानी नै खान भन्छु। कागती पानी चाहिँ युजली राम्रो नै हुन्छ युरिक एसिडको लागि चाहिँ।
एक गिलास। यो हाड जोड्नेलाई बलियो राख्नलाई, लाइफ टाइम बलियो राख्नलाई, विशेष गरी बढ्दै गएपछि पनि बलियो बनाइराख्नका लागि बचपनमा खाएको खानपानको कतिको रोल छ?
अब त्यस्तो बचपनमा खानपानको रोल त्यस्तो धेरै चाहिँ हुँदैन होइन, तर अब यस्तो हो, सानोदेखि नै हड्डी कमजोर छ भने पछि नै हड्डी चाहिँ कमजोर नै हुँदै जाने हो होइन। अब सानोमा हड्डी बलियो छ, सानोमै उसले एडुकेट न्युट्रिसन पाएछ भने मान्छेले के हुन्छ भने सानोमा उसले खाइरहेको एक्कासी खान छोड्ने चाहिँ हुँदैन कि, बानी हो कि यो भनेको चाहिँ। जस्तै सानोमा हजुरलाई केही बानी लाग्यो भने अब ठुलो हुँदासम्म त्यही बानी रहन्छ नि, त्यस्तै हो। एउटा हेल्दी हाइजिनको लागि चाहिँ एउटा बचपन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि। हजुरले के कुरा सिक्ने भन्ने कुरा त सानोबाट नै सिकिन्छ नि, त्यही भएर सानोमा हजुरले हेल्दी डाइट खान थाल्नु भने ए हेल्दी डाइट भनेको त यस्तो हुने रहेछ, खानुपर्ने रहेछ, मैले मेरो सबै चिजहरू राम्रो हुने रहेछ भन्ने कुरा दिमागमा बस्यो भने चाहिँ पछिसम्मलाई त्यसले चाहिँ राम्रो नै असर गर्छ, नेगेटिभ इम्प्याक्ट चाहिँ हुँदैन।
बच्चाहरू जस्तो धेरै कुद्ने, हिँड्ने, दौडिने, खेल्ने गर्छन् र उनीहरूलाई चोटपटक लाग्ने पनि धेरै सम्भावना हुन्छ। यसले भविष्यमा कस्तो असर गर्छ?
यस्तो हुन्छ, बच्चाहरूको एकदम हिलिङ पावर चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब स्टडीले के देखाएको छ भन्दाखेरि नहिँडेको बच्चाभन्दा हिँडेको बच्चा चाहिँ हेल्दी देखाएको छ है, किनभने नहिँडेको बच्चाहरूमा क्याल्सियमको ट्रान्सफर हुनै पाउँदैन कि, त्यो एकदमै हड्डी चाहिँ कमजोर हुने, मासु कमजोर हुने, मासुमा शक्तिहरू नहुने हुन्छ। अब बच्चाहरूलाई चोट लाग्यो भनेर त्यस्तो एकदमै आत्तिनु चाहिँ पर्दैन, किनभने जस्तै मलाई चोट लाग्नु र बच्चालाई चोट लाग्नुमा त उनीहरूलाई 10 टाइम्स बढी नै हिलिङ पोटेन्सियल हुन्छ कि मेरोभन्दा चाहिँ। हामी युजली हेरिरहेको हुन्छ नि त, ठुलो मान्छेको अलिकति क्र्याक हुने बित्तिकै प्लेट हाल्न पर्ने, रड हाल्न पर्ने, बच्चाहरूको चाहिँ प्लास्टर लगाएर हुने त्यो होइन।
प्लास्टर लागेको छ।
त्यो भनेर त उनीहरूको हिलिङ पोटेन्सियल राम्रो भएर हो नि त, हामीले देखेर उनीहरूको हिलिङ पोटेन्सियल राम्रो भएर किन अपरेसन गर्ने, चिर्ने हो भनेर हो नि त। त्यही भएर त्यस्तो बच्चाहरूलाई खेलकुद गर्न दिनुपर्छ। अब खेलकुद गर्न दिनुपर्छ भन्दा नि एकदमै दौडाउने एकदमै हुन्छ नि, उसको शरीरले धान्ने भन्दा बढी चाहिँ दिन हुँदैन होइन। उनीहरूलाई खेलकुद त दिनैपर्छ, सामान्य चोटपटकले खासै केही फरक चाहिँ पर्दैन।
बच्चाहरूले धेरै जस्तो जङ्क फुडहरू खाने, चक्लेटहरू खाने त्यस्तोहरू पनि बढ्दै गएको छ। खान्छन् नै बच्चाहरूले, बढ्ने भन्दा पनि पहिल्यैबाटै खाँदै आएका हुन् होइन?
खान्छन् हजुर।
यसले कस्तो असर गर्छ हाड जोड्नका लागि?
अब खानेकुराहरू त अब जस्तै हड्डीको लागि नै भनेर त अब जस्तै चाउचाउहरू खायो, जङ्क फुड खायो, अजिनोमोटो भन्ने हुन्छ, उसले चाहिँ अलिकति हड्डीलाई चाहिँ असर चाहिँ गर्छ त्यो चिजहरूले होइन। नत्र चक्लेटहरूले यिनीहरू चिजहरूसँग चाहिँ हाम्रो डाइरेक्ट रिलेसन चाहिँ छैन। जस्तै इन्डाइरेक्ट रिलेसन कस्तो छ भन्दा चक्लेट खायो, धेरै चक्लेट खायो, अलिकति सुगरको मात्रा बढ्यो भने सुगर धेरै हुने बित्तिकै हड्डीलाई असर गर्न थाल्छ। त्यसरी इन्डाइरेक्टली चाहिँ असर चाहिँ छ होइन। डाइरेक्टली चक्लेटहरूमा त्यस्तो असर चाहिँ देखेको छैन। हो, चाउचाउहरूमा चाहिँ अलिकति हड्डीलाई कमजोर पार्छ कि भन्ने चाहिँ छ।
अब नेपालको स्वास्थ्य क्षेत्रको बारेमा कुरा गरौँ। तपाईँले नेपालमै आफ्नो पढाइ पुरा गर्नु भएको छ, बीपी कोइरालाबाट बीबीएस गर्नुभयो, एमएससी गर्नुभयो, बुटवल प्रादेशिक अस्पतालबाट एमबिबिएस गर्नुभयो, लुम्बिनी प्रादेशिक अस्पतालबाट।
हजुर, एमएस एमएससी। होइन, लुम्बिनी प्रादेशिक अस्पतालबाट चाहिँ मैले एमबिबिएस गरेँ, बिपिकेएचएसबाट मैले मास्टर्स इन अर्थोपेडिक्स गरेको। अहिले चाहिँ म बिएनबीमा चाहिँ फेलोसिप गरिरहेको छु।
धेरै जना चाहिँ बाहिर पनि जानुहुन्छ कि विदेश रोज्नुहुन्छ पढाइका लागि, तपाईँले किन नेपालमै गर्नुभयो?
हजुर, अब यस्तो छ, मेरो अब बुवा मम्मीहरू सबै यहीँ नेपालमै सरकारी क्षेत्रमै आबद्ध हुनुहुन्छ होइन। उहाँहरूले अब यति दुःख गरेर अब हामीलाई पढाउनु भयो, पढाएर यतिको लेभलमा बनाइदिनु भयो होइन। त्यो भएपछि हाम्रो पनि त देशको लागि केही न केही जिम्मेवारी त हुन्छ नि त। अब त्यही भएर नआएको होइन, सोच आउँछ, किनभने अब सिस्टम चाहिँ अलिकति ठिक बोल्न मिल्छ मिल्दैन त, अलिकति ठिक नभए जस्तो लाग्छ स्वास्थ्य सिस्टममा। केही हुने बित्तिकै दोष लाउने, लापरवाही भयो भन्ने। अब लापरवाही केलाई भन्ने त भन्ने कुरा जनमानसमा अझै पनि चेतना कम भएको हो कि अब रिस्कको कारणले गर्दाखेरि हो, अब I don't know होइन। जस कारणले अलिकति वितृष्णा त सबै डक्टरलाई नै छ जस्तो लाग्छ। अब आफूले चाहिँ मैले चाहिँ यतै नै गर्छु भन्ने सोचेँ, अनि त्यही भएर विदेश जाने खासै सोच चाहिँ अहिलेसम्म आएको छैन। अब अझै पनि टाइम छ, अब थाहा छैन अब के हुन्छ।
तपाईँले पढ्दाखेरि के कस्ता समस्याहरू भोग्नुभयो?
पढ्दाखेरि त अब एक त सुरुमा इन्ट्रान्स हुन्छ, छिर्नको लागि एकदमै गाह्रो छ, किनभने सबैको चोइस नै अब डक्टर बनाउँ नै भन्ने हुन्छ होइन। त्यो सुरुमा इन्ट्रान्स एकदम गाह्रो छ, त्यो पछि एकदम हजुरलाई फर्स्ट इयर सेकेन्ड इयर त हजुर भर्खर +2 पढेर आउनु भएको हुन्छ, यति भास्ट हुन्छ, +2 त केही छैन नि त। तब जब हजुर एमबिबिएसमा छिर्नुहुन्छ यति भास्ट हुन्छ, यति भास्ट हुन्छ, तपाईँले कति कुरा त टर्मिनोलोजी नै बुझ्नुहुन्न। अनि सुरुमा त एकदमै आत्तिन्छ, जो मान्छे नै आत्तिन्छ कि सुरुको 6 महिना त किन आएछु, नगरे हुन्थेन र किन आफूले दुःख पाउने भन्ने खालको हुन्छ होइन। प्लस अर्को भनेको चाहिँ एमबिबिएस चाहिँ लगभग 5.5-6 वर्ष लाग्छ कि हामीलाई चाहिँ, अरू ब्याचलर गर्दाखेरि त 3-4 वर्षमा हुन्छ होइन, यो अलिकति लामो समय पनि लाग्छ। त्यो गर्दाखेरि पनि अलिकति जस्तै मैले 18 वर्ष 19 वर्षमा एमबिबिएस छिरे मान्छे 29 वर्षमा बल्ल एमडी भएँ, त्यो पनि रेगुलरली पढ्दाखेरि होइन। अब मेरो साथीहरू त 34 वर्षमा बल्ल एमडी सक्दै हुनुहुन्छ भने मतलब लाइफको एउटा महत्त्वपूर्ण आफ्नो फेज हुन्छ नि, त्यो जति सबै पढाइलाई नै दिन पनि एउटा चाहिँ समस्या चाहिँ त्यो छ होइन। अर्को भनेको चाहिँ पढिसकेपछिहरूलाई त अब सर्टेन कसैले खर्च गरेर पढ्यो होला, कसैले स्कलरसिपमा पढ्यो होला होइन, आफूलाई केही एक्सपेक्टेसन हुन्छ नि त। अब त्यो अनुसारको जब पनि छैन, किनभने अब जस्तै मेडिकल अफिसर भएर जब पाउन पनि गाह्रो छ कि। अब सिटी वाइज बस्यो भने स्रोत साधन धेरै छ होइन, त्यहाँ बस्दाखेरि हामीले जे पढ्यो त्यसलाई युटिलाइज पनि गर्न सक्यो। अब गाउँघरमा जाने भने स्रोत साधन अलिकति कमी चाहिँ कमी छ, कुनै ठाउँमा एक्सरे नहोला होइन, कुनै ठाउँमा अब जस्तै म एमएस गरेर म गाउँ जान्छु भने अपरेसन गर्नलाई एनेस्थेसिया पनि छैन क्या, हुन्छ नि, एनेस्थेसिया पनि छैन। त्यही भएर अब समस्याहरू धेरै नै छ, तर अब यसलाई बिस्तारै आफैले नै बिस्तारै ट्याकल गर्दै जाँदै, ट्याकल गर्दै जाँदै आफू अपग्रेड हुँदै, आज एक लेभलमा छ भने भोलि आफू दुई लेभलमा हुँदै जाँदै गऱ्यो भने चाहिँ सजिलो नै हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
स्वास्थ्य क्षेत्रको पढाइ सामान्य मान्छेको लागि पहुँचभन्दा बाहिर छ पनि भनिन्छ।
हजुर,
यो के छ, मान्छेलाई कसैलाई इच्छा भयो भने हरेकले सक्छ कि पहुँच योग्य व्यक्तिले मात्र सक्छ?
यस्तो छ, अब एमबिबिएस सुरुमा छिर्दाखेरि चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ होइन। अब इन्ट्रान्स इक्जाम चाहिँ अब आफूले पास चाहिँ गर्नै पर्यो। त्यो पछि चाहिँ अब स्वास्थ्य क्षेत्रमा हजुरले केही गर्छु भन्नलाई डक्टर बन्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। तपाईँ पनि बाहिर बसेर तपाईँले समाजसेवाको थ्रुबाट हुन्छ नि डक्टरहरूलाई हायर गरेर तपाईँहरूले चाहिँ स्वास्थ्य सम्बन्धी तपाईँले के अरे सेवा दिन पनि सकिन्छ होइन। अब यसलाई चाहिँ खास हाम्रो मेन भनेको चाहिँ यसलाई एकदम हाइप बनाइएको छ कि डक्टर पेसा भनेर ठुलो यस्तो उस्तो भनेर हाइप बनाएको हो यसलाई चाहिँ होइन। डक्टर भनेको नि एउटा सामान्य एउटा कर्मचारी नै हो, उसले चाहिँ समाजसेवा गर्ने हो, आफ्नो थ्रुबाट समाजसेवा गर्ने हो। जसरी पुलिसले एउटा आफ्नो ड्युटी गर्नु छ हामीले पनि ड्युटी नै गर्ने हो होइन। यसलाई अलिकति हाइप कम गर्ने हो भने चाहिँ अब जो मान्छेलाई एकदम इच्छा छ उहाँले चाहिँ एकदमै पढेर उहाँले नाम निकालिहाल्नुहुन्छ होइन। अब बाई पेइङ वाइज त अब गाह्रै नै छ, 50 लाख जति लाग्छ होइन एमबिबिएस पढ्नलाई लाग्छ।
50 लाख लाग्छ है।
अब गोविन्द केसी सरको आन्दोलनले गर्दा हामीलाई त एमडी गर्न पनि पहिला त सब्जेक्ट वाइज 80 लाख 1 करोड लाग्ने हुन्थ्यो होइन। गोविन्द केसी सरको आन्दोलनपछि चाहिँ यो चाहिँ अहिले 23 लाखमा झरेको छ। त्यही भएर एमबिबिएसमा छिरेर आफूले एमबिबिएस गरियो भने चाहिँ एमडी गर्न त अब जस जागिर खाएर अनि सकिन्छ। प्लस सरकारले पैसा पनि दिनुहुन्छ कि हामीलाई, जस्तै एमडी गर्दाखेरि चाहिँ हामीलाई 8औं लेभलको चाहिँ स्यालेरी पनि दिनुहुन्छ, जसको कारणले गर्दा हामीलाई एकोमोडेसन प्लस फुडिङको लागि पनि समस्या चाहिँ छैन। अहिले चाहिँ अलि राम्रो नै भएको छ।
सङ्घीयता लागू भएको त धेरै भइसक्यो, तर पनि अझै प्रदेशका र स्थानीय तहका अस्पतालहरूमा स्रोत साधनको एकदमै कमी छ।
हजुर,
यसलाई सुधार गर्न के गर्नु पर्ला?
यस्तो छ, अब सङ्घीयता लागू भए पनि अब स्रोत साधन मेन भन्ने बजेटको कुरा हो होइन। अब नेपालमा रेट धेरै छ, हेर्दाखेरि चाहिँ देखाउनलाई बजेट भए पनि त्यो एक्चुअल बजेट चाहिँ कम नै छ कि नेपालमा चाहिँ होइन। अनि मान्छेहरू कस्तो त्यसमा अब सिस्टम बनाउँदा के छ भन्दाखेरि गाउँमा कति मान्छे हुनुहुन्छ होइन, त्यही अनुसार अनि डक्टर पेसेन्ट रेसियो हुन्छ कि होइन, त्यही अनुसार पनि अब डक्टर चाहिँ पठाउनु पर्ने हो। तर अब जस्तै म अर्थोपेडिक्स पढिसकेँ, मैले अपरेसन गर्छु, मलाई गएर त्यहाँ गएर अपरेसन गर्नलाई एउटा एक्सरे मेसिन पनि छैन, अर्को भने बिहोस पार्नलाई एनेस्थेसिया छैन, भोलि कम्प्लिकेसन आउला होइन, कम्प्लिकेसन आयो भने आइसियु छैन भने म चाहिँ किन गाउँमा जाने भन्ने चाहिँ धेरै जसो डक्टरहरूलाई चाहिँ त्यो चाहिँ छ होइन। अब स्रोत साधन दिनुहुन्छ भने जान्न भन्ने मान्छे चाहिँ कम नै हुनुहुन्छ होला।
अहिलेको सरकारले, अहिले त नयाँ सरकार छ, नयाँ नेतृत्व छ, अहिलेको सरकारले स्वास्थ्य क्षेत्रलाई कसरी हेरिरहेको देख्नु भएको छ? केही फरक पाउनुभयो पहिला र अहिले?
अलिकति फरक त फरक नै छ होइन, किनभने सुरुवात भएको छ है।
सुरुवात।
अब किनभने मान्छेले भन्छ नि, अब इक्जाम्पल होइन, नर्सको स्यालेरी के अरे डबल बनायो भनेर न्युज बनायो भन्छ, तर मान्छेले के बुझ्नु भएको छैन भन्दाखेरि पहिला 150 रुपियाँ थियो होइन, अहिले 300 भयो, भोलि 300को डबल भयो भने 600 हुन्छ, 600को डबल भयो भने 1200 हुन्छ। मलाई चाहिँ कस्तो भन्दा डेभलपमेन्ट भनेको होइन, यो भनेको चाहिँ कन्टिन्युस प्रोसेस हो। यसलाई हो मैले मान्छु 150 एकदमै थोरै हो, बिचरा नर्सहरूले यति काम गर्नु छ, यति काम गर्नु छ हस्पिटलमा, 150 थोरै हो, धेरै भन्न खोजे होइन, मैले कसैको सपोर्ट गर्न खोजे होइन, तर मैले भने सुरुवात हुनु पऱ्यो। यो चिज त हजुरको सुरुवात थिएन नि त, 150 त उहाँहरूले पाउनु थाले कति वर्ष भएको थियो होला कि, यो चिजलाई त कसैले सुनवाई गरिदिएकै थिएन नि त। अहिलेको सरकारले अलिकति सुनिदियो कि अलिकति के राम्रो गर्न खोज्यो कि भन्ने एक नम्बर भयो। अर्को भनेको चाहिँ जस्तै प्रतिष्ठानहरू छ, प्रतिष्ठानहरूमा भिसी नियुक्ति गर्दाखेरि एकदम रोल हुन्छ कि भिसी भनेको चाहिँ त्यो संस्थालाई कसरी चलाउने एकदमै इम्पोर्टेन्ट रोल हुन्छ भाइस चान्सलरको होइन। त्यो नियुक्ति गर्दाखेरि पहिला चाहिँ आर्थिक लेनदेन हुन्थ्यो अरे है, अब त्यो चिजहरू चाहिँ भइरहेछ कि भन्ने सबै भिसीलाई निकालेर अहिले चाहिँ आवेदन दिनुभएको छ, फर्म खुलाउनु भएको छ होइन। फर्म खुलाएर अब जो काबिल छ कार्यक्षमताको आधारमा भिसी भयो भने त्यो मान्छेले तपाईँले सर्टेन पैसा दिएर छिर्नै परेको छैन भने चाहिँ उसले त संस्था बनाउन थाल्छ नि। जब यो संस्था एउटा मान्छेले एउटा संस्था बनाउँछ, अर्कोले अर्को संस्था, अर्कोले अर्को संस्था बनाउँदै गएपछि स्वास्थ्य क्षेत्र चाहिँ यसरी नै चेन्ज हुँदै जान्छ होला होइन। अर्को भने बिमा सम्बन्धी पनि एउटा समस्या छ, किनभने पैसै छैन सरकारसँग, बजेट छैन।
सरकारलाई धेरै ऋण लाग्यो र अहिलेसम्म दिएको सेवा सुविधामा पनि कटौती गर्ने भनिएको छ।
हजुर एकदम होइन, यस्तो भयो कस्तो भन्दाखेरि हामीसँग बजेट छ भनेर देखाउने, तर एक्चुअल बजेट चाहिँ नहुने मेन समस्या चाहिँ त्यो छ कि खास भने नि ऋण धेरै छ, हाम्रो बजेट चाहिँ कस्तो छ भन्दाखेरि यति राजस्वबाट आउला, यति यताबाट आउला, यति अनुदानबाट आउला, अनि हामी यसरी गरौँला भन्ने छ नि त हाम्रो बजेट चाहिँ खास चाहिँ। त्यो चिजले गर्दाखेरि एक्चुअलाइजेसनमा चाहिँ त्यस्तो अलिकति छैन होइन। अब बिमाको पनि कस्तो छ भन्दाखेरि अब जनताहरूले के बुझ्नुपर्छ भन्दाखेरि बिमा जस्तै हजुरले पैसा तिर्नु भएको छ, हजुरको ल 3000 खर्च भयो, मैले त केही इन्भेस्टिगेसनै गरिनँ, मेरो त जाँचै गरिनँ, त्यो पैसाले तपाईँलाई नभए अर्को निडी हुन्छ नि, जो मान्छेलाई समस्या छ, एक्चुअल समस्या, त्यसलाई त सहयोग भइरहेछ नि त। मान्छेले धर्म कमाउनलाई मन्दिरै जानुपर्छ भन्ने छैन नि त। यसरी तपाईँले बिमाबाट पनि तपाईँले बुझ्नुभयो, ठिक छ त मेरो 3000 गयो, तर अर्कोले त पायो नि त, जसलाई चाहियो त्यसलाई पायो भन्न थालियो भने चाहिँ बिमाहरू चाहिँ एकदम लागु हुन्छ। अर्को भने जस्तै म प्रादेशिक अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालमा काम गर्दाखेरि पनि मान्छेहरू आउँदै मेरो यो होल बडी टेस्ट गरिदिनु भन्नुहुन्थ्यो। अनि समस्या के छ होला, केही पनि छैन, मेरो बिमा छ, अब सकिन लाग्छ, गरिदिनु भन्दै धेरै मान्छे आउनुहुन्थ्यो कि। यो हामीले के बुझाएको छैन भन्दाखेरि बिमालाई हामीले नै आफैले असफल बनाइरहेछौँ कि, अनि आफै गाली गरिरहेछौँ, सरकारले यस्तो गर्नु उस्तो गर्नु, ल्याछ त बिमा ल्याछ, सबै कुरा गरेको छ, पहिला सबै पैसा तिर्न पर्ने चिजलाई सहुलियत भइरहेछ, तर हामीले के छ भन्दाखेरि यो त मेरो अधिकार हो भन्छौँ। त्यो आफ्नो अधिकार भन्दा पनि त्यो सरकारले दिएको एउटा सहुलियत हो नि त, त्यसलाई नबुझेर यो त मेरो कर्तव्य हो, मैले लिनै पर्छ, मैले भ्याउनै पर्छ भन्ने तरिकाले गर्दाखेरि चाहिँ अलिकति यो बिमा चाहिँ फेल भयो जस्तो लाग्छ मलाई त।
हो। भनेपछि आवश्यकताका आधारमा मात्रै टेस्टहरू गर्नु पर्यो।
हजुर, हो, मेन भने एउटा नियमन नै छैन कि। जस्तै मैले एमआरआई कोही मान्छेलाई लेखेँ भने एमआरआई जरुरत छ कि छैन भनेर मलाई कसले हेर्ने त, मैले लेखेको इन्भेस्टिगेसन यो रेलिभेन्ट छ छैन भन्ने हेर्ने कसले त? यसमा चाहिँ भन्दा डक्टरलाई नै अलिकति नियमन हुने, डक्टरले नै एउटा प्रोटोकल बनाइदिने। अब नेपालमा प्रोटोकलै छैन कि। जस्तै हजुरको ढाड दुख्यो भने मैले कुन कुन केसमा एक्सरे गर्ने त, मैले कुन कुन केसमा एमआरआई गर्ने भन्ने हामीलाई एउटा प्रोटोकल बनाइदियो भने मैले त्यही केसमा मात्रै गर्छु। कोही आएर मसँग झगडा गर्नु खोज्यो भने हेर्नुहोस् प्रोटोकल हाम्रो यही नै छ, योभन्दा हामी बाहिर जानु मिल्दैन, मलाई कानुन लाग्छ भन्न पाउँछु नि त मैले। त्यही भएर सुरुमा एउटा प्रोटोकल बनाएर सबैलाई सर्कुलेट गरेर यस्तो यस्तो चिजलाई यस्तो यस्तो गर्ने भनेर हामीलाई दिनुभयो भने चाहिँ हामीले चाहिँ बिरामीलाई पनि भन्न सकिन्छ। नत्र उहाँले ए तिमीहरू यस्तो, तिमीहरू डक्टर यस्तो, तिमीहरू फटा, तिमीहरूले लेखिदिनु, मेरो अधिकार हो, 1 लाख रुपियाँ मैले पाउनै पर्ने छ, तिमीहरूले नलेखेर हुन्छ भनेर कति झगडै गर्ने हुनुहुन्छ कि त्यो मान्छेहरू होइन। अब त्यसमा जनचेतना नै अलिकति कमी होला। अब एक हिसाबले हेर्दाखेरि हो पनि, उहाँहरूले पैसा तिर्नु भएको छ, उहाँहरूलाई सरकारले 1 लाख हो भनेपछि त उहाँहरूले लिन पाउने त्यो पनि अधिकार छ होइन। त्यही भएर एउटा प्रोटोकल बनाउने, प्रोटोकल बनाइसकेपछि त्यही अनुसार डक्टरलाई चाहिँ यही अनुसार चल्नु, तपाईँहरू केही गाह्रो पऱ्यो भने हामीसम्म भने हामीलाई प्रत्याभूति दिने, त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
धेरैजनाले चाहिँ आफूले औषधि प्राइभेटमा किन्नुपर्ने हुन्छ, यो बिमाबाट चाहिँ सबै खाले औषधिहरू पनि पाइँदैन भन्ने गुनासोहरू पनि गर्नुहुन्छ।
हजुर, यस्तो हुन्छ, बिमामा चाहिँ टेन्डर हुन्छ होइन। टेन्डर भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै औषधि कम्बिनेसनमा हुन्छ, कुनै चाहिँ सिङ्गल हुन्छ होइन। कम्बिनेसनमा एउटा प्रिगाबलिन भन्ने औषधि हुन्छ होइन, प्रिगाबलिन र मिथाइलकोबालामिन कम्बाइन हुन्छ। टेन्डरमा कस्तो हुने रहेछ भन्दाखेरि प्रिगाबलिन छुट्टै पाउने रहेछ, मिथाइलकोबालामिन छुट्टै हुने रहेछ। अब डक्टरलाई त हुन्छ नि त, एउटै बिरामीले किन दुईवटा औषधि खाने भन्ने हुन्छ नि त। त्यस्तो केसमा चाहिँ हामीले प्रिगाबलिन एम भनेर लेखिदिन्छौँ होइन। त्यो लेख्दाखेरि चाहिँ बिरामीले चाहिँ नपाउने हुने रहेछ, एक नम्बर कुरा। अर्को भनेको हामीलाई त्यो के अरे टेन्डरमा हुन्छ नि त। टेन्डरमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले टेन्डर गर्नु पऱ्यो के औषधि ल्याउन नि, जस्तै क्याल्सियम चाहिँ एकदमै जान्छ कि, एकदमै जान्छ होइन, हस्पिटलमा सक्यो, सर्टेज भयो, फेरि आउँदा तपाईँले टेन्डर गर्नुपर्छ, जसको कारणले ग्यापिङ हुन्छ कि। यो ग्यापिङले गर्दाखेरि पनि सायद औषधि नपाउनु भएको होला। औषधि नपाउने भन्ने त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन। अब मान्छेलाई कतिसम्म छ भन्दाखेरि मैले यो कम्पनीको औषधि खाएको छु, यही कम्पनीको औषधि पाउनुपर्छ भन्ने मान्छेको मान्यता छ, मैले यत्रो बिमा गरेको छु, मैले किन नपाउने भन्ने हुन्छ। तर अब टेन्डरमा जाँदाखेरि चाहिँ त्यही कम्पनीले औषधि पाउन नसक्छ नि त हस्पिटलमा। त्यो कारणले गर्दा नि मानिसहरू आफै नै बाहिर गएर औषधि खाइरहनु भएको हुन्छ। अब कति कुराहरू चाहिँ अब महँगो औषधिहरू टेन्डरमा राख्न पनि पोसिबल हुँदैन होइन, लागतदेखि लिएर त्यसको हुन्छ नि इफिकेसीदेखि लिएर त्यसमा पनि भर पर्ने हुन्छ। जस कारणले गर्दा यसलाई पोजिटिभ वेमै लिगौँ, सबै चिज नै छैन, सरकारले केही गरेन भन्दा पनि जो सरकारले सुरुवात गरेको छ हामीले पनि सपोर्ट गर्नुपर्छ, हामी पनि एउटा देशको रेस्पोन्सिबल नागरिक हुनुपर्छ भनेर जानुभयो। यति त गरेकै छ त, पहिला केही हुन्थेन, अहिले यति भएको छ, भोलि अर्को होला भनेर हामीले सपोर्ट गर्दै, सिस्टमलाई सपोर्ट गर्दै हामीले नै गयो भने चाहिँ अबको 10 वर्षमा राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो पनि छैन त्यो पनि छैन भन्यो, वितृष्णा भयो, गएको छ, लुट्छन् यिनीहरूले, प्राइभेटमा बोलाउँछन् भन्न थाल्नु भयो भने त कहिले पनि भन्दैन त्यस्तो।
अहिले सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा पनि दिन थालेको छ, तर अस्पतालहरूमा चाहिँ ओपिडीमा बिरामीको संख्या एकदमै धेरै आयो भन्ने गुनासोहरू आएको छ।
हजुर,
यो कतिको प्रभावकारी देख्नु भएको छ यो हप्ताको 2 दिन बिदा?
यस्तो हुन्छ, अब डक्टर पनि एउटा मान्छे हो, पहिला चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ होइन। डक्टर भगवान् होइन, डक्टर पनि मान्छे नै हो होइन, डक्टर राक्षस पनि होइन, डक्टर मान्छे नै, यति बुझ्नुपर्छ होइन। उहाँहरूलाई पनि हामीलाई पनि अब अलिकति के अरे टाइम चाहिन्छ, फ्यामिली टाइमदेखि लिएर हामीलाई पनि रेस्ट चाहिन्छ होइन। अब देशमा सबैतिर एउटा सिस्टम बनाएर 2 दिन बिदा गरौँ भन्दाखेरि अब डक्टरलाई नदिने भन्ने कुरामा चाहिँ यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझाएको थिएन है त्यो बेला चाहिँ। अहिले त 2 दिन नै भयो। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको सामान्य ढाड दुखेको छ होइन, तपाईँ ओपिडी जानु पर्ने छ आज होइन, त्यस्तो बेला चाहिँ अब दुई दिन कुरौँ न त, सामान्य सिटामोल खाएर बसौँ भन्न मिल्छ कि होइन। अब तपाईँको होइन मेरो एपेन्डिक्स नै फुट्न लाग्यो एकदमै दुख्यो भने त इमर्जेन्सी सेवा चाहिँ कहिले पनि बन्द हुन्न, हाम्रो 24/7 नै लागु हुन्छ। त्यस्तो बिरामी चाहिँ इमर्जेन्सीमा गएर सेवा लिन पाउनुहुन्छ होइन। सबै यो भनेको तपाईँको भ्रम हो कि ओपिडी भिड भयो यो भने मान्छेलाई एकदम समस्या हो नि इमर्जेन्सीमा जाने हो। ओपिडी त अब सरकारले चाहिँ 2 दिन बिदा दिइसकेपछि मान्छे दक्ष जनशक्ति पुग्छ पुग्दैन, थप्नुपर्ने हो के हो त्यो त सरकारले नै बुझ्नुपर्ने कुरा हो। अलिकति दक्ष जनशक्ति चाहिँ सरकारी अस्पतालमा चाहिँ कम नै छ, दरबन्दी त एकदमै कम नै छ। हजुरको एक्चुअल हेर्ने हो भने करारले गर्दाखेरि अलिकति हस्पिटल चलायो हो होइन, तर सरकारी दरबन्दी हेर्नुहुन्छ भने त एकदमै न्यून नै छ। अब सायद अहिलेको उस अनुसार चाहिँ थपिया छ, जस्तै मेडिकल अफिसरको पनि पोस्टहरू थपिएको छ अनि कन्सल्टेन्टहरूको पनि पोस्ट थपिएको छ।
यो दरबन्दी दिनलाई किन कम गरेको सरकारले स्थायी नियुक्तिका लागि?
बजेट पैसा चाहियो नि त हजुर।
बजेट।
जस्तै करारमा राख्यो भने तपाईँले महँगी भत्ताहरू प्रायः दिँदैनन् कि होइन, अब दिन पर्ने हो तर दिँदैन, तपाईँको ग्रेड बढाउनु परेन, एउटै स्यालेरीमा तपाईँ लामो समयसम्म काम गर्न पाउनुभयो। तपाईँले अब सरकारीमा खुलाइदिनु भयो, ऊ छिर्यो भने त उसको ग्रेड बढ्छ, उसको चाहिँ अनि भत्ता बढ्छ, सबै चिज बढ्दाखेरि आर्थिक भार चाहिँ अलिकति बढी नै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि पनि जस्तै हामी बोन्ड के अरे स्कलरसिपमा पढेँ होइन, स्कलरसिपमा पढेपछि बोन्ड गराउनु भयो 2 वर्ष, त्यो भने त सरकारलाई फाइदा भयो नि त। एउटा सर्टेन स्यालेरीमा मैले काम गरिदिएँ, 2 वर्षपछि म निस्केँ, मेरो ठाउँमा अर्को आउँछ, यस्तै नै चलिरहेछ।
नेपालमा आगामी दिनमा स्वास्थ्य क्षेत्रमा तपाईँले देख्नुभएका चुनौतीहरू कस्ता छन्?
अब यो चुनौती भनेको त एक नम्बर भनेको त अब डक्टरकै पक्षबाट म बोल्छु होइन। एक नम्बर भनेको जे चिजलाई नै लापरवाही भन्दिन भएन होइन। लापरवाही, एक्चुअल लापरवाही भनेको के हो? तपाईँको बिरामीले जस्तै 1 घन्टामा पाउनुपर्ने सुविधा 1.5 घन्टामा पाउनु भएको छ, त्यो चिजले तपाईँलाई हानि गरे होइन भने त्यसलाई लापरवाही भन्ने कि नभन्ने होइन। तपाईँ 3 घन्टा लाइनमा बसेर तपाईँले डक्टरलाई भेट्नुपर्छ भने त्यसलाई लापरवाही भन्ने कि नभन्ने। मेन भनेको सुरुमा डेफिनेसन हुनु पऱ्यो कि लापरवाही भनेको के हो। लापरवाही भनेको तपाईँले जानी जानी कसैलाई हानि गर्दै हुनुहुन्छ, त्यो चिजले गर्दाखेरि तपाईँको आर्थिक स्थिति अथवा चाहिँ पारिवारिक स्थिति होइन भङ्ग भयो भने त्यसलाई लापरवाही भन्न मिल्यो नि त। मैले अपरेसन गरिरहेको छु, अपरेसन गर्दा गर्दै जस्तै इक्जाम्पल दिन्छु, फिमर फ्र्याक्चर भन्छु होइन, यो ठुलो हड्डी हाम्रो भाँचिन्छ कि, भाँचिँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ फ्याट हुन्छ, त्यो फ्याट चाहिँ भाँचिँदाखेरि चाहिँ यति इम्प्याक्टले भाँचिया हुन्छ कि त्यो फ्याट चाहिँ रगतबाट फोक्सोमा गइदिन्छ, फोक्सोमा गएर चाहिँ अनि सानो भएर बसिरहेको हुन्छ, पछि ठुलो भएर यो सास प्रश्वासमै समस्या दिन्छ कि, त्यसलाई हामी फ्याट इम्बोलिजम भन्छौँ होइन। यो त मान्छेलाई थाहा हुने कुरो भएन नि त। अनि हामीले के हुन्छ भन्दा लयो अपरेसन गऱ्यो, अपरेसन गर्दा हड्डी छ, हड्डीको अपरेसन गऱ्यो, मान्छे चाहिँ फ्याट इम्बोलिजमले गर्दाखेरि क्र्यास हुनुहुन्छ कि कतिजनाहरू होइन। अब त्यो भएपछि त मान्छेलाई के लाग्छ भन्दा जब हड्डीको अपरेसन गर्दाखेरि नसा काट्यो कि यसले होइन लापरवाही गरेर मेरो मान्छे मऱ्यो कि भन्ने हुन्छ कि। अब यो चिज हामीले कति बुझाउँछौँ उहाँहरूलाई, सबै कुरा बुझाएर एक्सप्लेन गरेकै हुन्छ। जो मान्छे एक्सप्लेन भएको हुन्छ उहाँहरू चाहिँ आउनुहुन्न, तपाईँ लापरवाही गर्नु भने। थर्ड मान्छेहरू आएर चाहिँ अनि तपाईँहरूले लापरवाही गर्नुभयो, हामीलाई क्षतिपूर्ति चाहियो भन्नुहुन्छ। मैले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँलाई लागिरहेछ त्यो हस्पिटलले लापरवाही गर्यो, तपाईँको बार्गेनिङ के हुन्छ भन्दाखेरि मेरो मान्छेलाई यहाँ काम लगाइदिनु पऱ्यो, मेरो छोराछोरीलाई पढाइदिनु पऱ्यो। तपाईँलाई लागिरहेको त्यो हस्पिटल लापरवाही गरेको भने तपाईँ त्यो हस्पिटलमा किन काम गर्ने हो? तपाईँ गर्नुहुन्छ, यो ठाउँमा लापरवाही भएछ भनेपछि तपाईँले त्यो ठाउँमा त काम गर्नुहुन्न नि त। तर के भइरहेको छ भन्दा मलाई यो ठाउँमा जागिर चाहियो भनेपछि आफै बुझ्न सक्नुहुन्छ मेन्टालिटी मान्छेको भनेको उसलाई जागिर चाहियो, अब यसलाई बार्गेनिङको रूपमा लिगौँ भनेर चाहिँ उहाँहरूले गर्नुहुन्छ। अब तपाईँलाई लापरवाही लाग्यो भने त म त त्यो ठाउँमा हेर्दा नि हेर्थेन होला होइन। त्यही भएर यस्तो चिज चाहिँ एक नम्बर समस्या चाहिँ यो छ होइन। एक नम्बर अहिले जनताले के बुझ्नुपर्छ भने डक्टर पनि मान्छे हो, उहाँहरूले पनि काम गर्ने हो होइन। सामान्य त्रुटि जोबाट नि हुन्छ, तर त्यो त्रुटिले मान्छेलाई जीवनभर असर गर्न भएन भन्ने कुरा हो होइन। किनभने हामी अब यहाँ म काठमाडौँबाट म बुटोल जाँदाखेरि गाडीमा गएँ, गाडी एक्सिडेन्ट हुनसक्छ नि त होइन। त्यो त मलाई पनि थाहा छैन, ड्राइभरलाई पनि थाहा छैन, खलासीलाई पनि थाहा छैन, अरू चढ्ने मान्छेहरूलाई पनि थाहा छैन। अब गाडीमा एक्सिडेन्ट हुन्छ भन्दैमा अब म चढ्दै नचढ्ने मेरो मेन्टालिटी नै हो, यहाँ त ड्राइभरले लापरवाही गर्छ भन्ने खालको जुन मेन्टालिटी छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ, सपोर्ट गर्दै जानुपर्छ हामीले नि। हो उहाँहरूको एक हो, हाम्रो 100जना पेसेन्ट भए पनि उहाँहरूको एक हो, हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले कन्सल्ट गर्नुपर्ने हुन्छ होइन। मेन समस्या एक नम्बर त्यो भयो। अर्को भने बजेट होइन। बजेट अब दरबन्दी चाहिँ एकदमै कम छ, दरबन्दी चाहिँ ठाउँ ठाउँमा लगाउने। अनि अर्को भनेको चाहिँ त्यहाँ जाऊ भने चाहिँ जानै पऱ्यो कि। अहिले हेर्नु भएको छ कतिजना डक्टरहरूलाई काज फिर्ता भनेको छ, अहिले पो भयो नि त्यो मान्छे, कति मान्छेहरू कति वर्षदेखि एकै ठाउँमा बस्नु भएको छ। हो, आफ्नो परिवार इम्पोर्टेन्ट हुन्छ, आफ्नो ठाउँ इम्पोर्टेन्ट हुन्छ होइन, आफ्नो ठाउँमा बस्न पाउनुपर्ने अधिकार सबैको हुन्छ। तर त्यसको पनि प्रक्रिया होला, जस्तै कति वर्षमा सजा हुने भन्ने होला, जस्तै यति वर्ष दुर्गम बसेपछि सुगममा आउनुपर्ने भन्ने नियम होला। त्यो नियमहरूलाई चाहिँ अलिकति कडाइ गरेर लगायो भने, जस्तै म बुटोलको मान्छे, म 3 वर्ष बुटोल बस्छु, त्यहाँ 3 वर्षमा गुल्मी पनि जान्छु, त्यहाँबाट फेरि म 3 वर्ष बुटोल आउँछु, म 3 वर्ष अर्घाखाँची जान्छु। त्यस्तो गऱ्यो भने म आफ्नो फ्यामिलीलाई पनि टाइम दिन भ्याउँछु, प्लस जनताहरूमा पनि अलिकति चाहिँ टाइम दिन चाहिँ पाउँछु।
प्राइभेट अस्पतालका डाक्टरहरूले चाहिँ अनावश्यक औषधिहरू प्रेसक्राइब गर्नुहुन्छ भन्ने पनि कतिजनाको बुझाइ छ, यो चाहिँ के हो स्पष्ट पारिदिनुहोस् न।
हजुर, यस्तो हुन्छ, औषधि अनावश्यक हुन्छ भन्ने कुरा चाहिँ अब हामीले भन्न चाहिँ मिल्दैन। यसको पनि नियमन गर्ने निकायहरू छ, एनएमसी छ होइन। अब त्यस्तो तपाईँहरूलाई यो डक्टरले तपाईँले प्रिस्क्राइब गर्न औषधि चाहिँ इलिगल्ली औषधि प्रिस्क्राइब गर्नुभएको छ भने चाहिँ कम्प्लेन गर्न मिल्छ। अर्को भनेको नेपाल सरकारले दर्ता गरेर औषधि ल्याउनु भएको छ होइन, जस्तै न्युट्रास्युटिकल्सकै कुरा आउँछ कि नेपाल सरकारले दर्ता गरेर औषधि ल्याउनु भएको छ, त्यो औषधि डक्टरले लेख्दा चाहिँ तपाईँले यो औषधि किन लेख्नु भनेर क्वेसन सोध्न सरकारलाई छ अधिकार छ जस्तो मलाई लाग्दैन। कि त दर्ता हुन दिनु भएन होइन, दर्ता हुन दिने, ट्याक्स चाहिँ लिने, अनि आएपछि तपाईँले किन लेख्नु भन्न चाहिँ यो चाहिँ अलिकति नमिलेको कि तालमेल जस्तो लाग्छ मलाई। अर्को भने एउटा जेनेरिक नेमको कुरा आइरहेको छ कि अब नेपालमा 100वटा कम्पनी खोल्न दिने होइन, ABCDEF भनेर 100वटा कम्पनी खोल्न दिने, अनि तपाईँले चाहिँ जेनेरिक नेममा लेख्नु औषधि भनेर मैले त लेख्छु, हामी सबैले लेख्छौँ। अब यो कसले मोनिटर गर्छ, कुन कम्पनीको औषधि जान्छ भन्ने कुरा त फार्मासिस्टको नै हातमा हुन्छ होइन, अथवा चाहिँ मान्छेले मलाई यो कम्पनीको औषधि दिए भन्ने हुन्छ। त्यही भएर यो चाहिँ अलिकति पोसिबल छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि चाहिँ जस्तै प्यारासिटामल हो भने सरकारले नै सबैलाई मिलाएर कतिजना प्यारासिटामल बनाउनुहुन्छ, सबै कम्पनीलाई मिलाएर एउटै मर्च गरेर ल प्यारासिटामल तपाईँहरू मिलेर निकाल्नु भन्नु पऱ्यो। उहाँहरूले चाहिँ प्यारासिटामल नै नाम लिएर हामीलाई दिनु पऱ्यो, फार्मेसीमा पनि त्यही मात्रै एभाइलेबल हुनु पऱ्यो, अनि हामी लेख्छौँ मजाले, हामीलाई त्यसमा केही प्रब्लम छैन।
सरकारी अस्पतालमा जाने औषधिहरू गुणस्तरीय हुँदैनन् पनि भन्ने गुनासोहरू छन्।
यस्तो हुन्छ, अब यो सबै भन्ने कुरा हो होइन। अब कुनै औषधिले कसैलाई साइड इफेक्ट देखाउँछ, कसैलाई चाहिँ साइड इफेक्ट देखाउँदैन होइन। मेन भने नेपाल सरकारको चाहिँ टेन्डर प्रक्रिया नै छ। अब टेन्डर प्रक्रियामा सस्तो चाहिँ हाल्नुपर्ने चाहिँ हुन्छ होइन। अब गुणस्तरीयको कुरा चाहिँ हामीले चाहिँ गुणस्तर छैन भन्यो भने त अब जो निकायले त्यसलाई चेक गरिरहेको छ त्यसलाई त अलिकति न्यायोचित हुन्न जस्तो लाग्छ मलाई होइन। यो चिज हामीले भन्दा पनि अब निकाय होला नि त हेर्ने होइन, डिडिए होला केही होला, तिनीहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ, तपाईँलाई सुझाव के छ?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि धेरै नेगेटिभिटी हामीमा नराखौँ, अलिकति पोजिटिभ हौँ। बनेन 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 भएन भन्दा पनि बन्छ, बिस्तारै बन्छ, बन्ला भन्नेतिर हामी लागौँ। अनि अब डक्टरलाई चाहिँ भगवान् नमानिदिनुहोस्। डक्टरलाई भगवान् मान्नु भएन भने तपाईँले भोलि डक्टरलाई राक्षस पनि मान्नुहुन्न। तपाईँले एउटा ह्युमन बिङ हो, उसले काम गर्ने हो, काम गरिरहेछ भन्नुहोस्।
पेसा
डक्टरलाई प्रोत्साहन दिनु पर्दैन, डक्टरको काम नै सेवा गर्ने नै हो, प्रोत्साहन दिनु पर्दैन। जस्तै पुलिसले अब हुन्छ नि चोर पक्रियो भनेर हामी ताली बजाउनु पर्दैन कि, हामी चाहिँ कस्तो भइसक्यौँ भन्दाखेरि पुलिसले चोर समात्यो रे भनेर ताली बजाउन थाल्छौँ कि। त्यो चाहिँ एकदम अलिकति हाम्रो समाज चाहिँ अलिकति चाहिँ ओहो भन्ने भइसकेको छ कि, त्यो वितृष्णाबाट हटेर ल राम्रो काम गऱ्यो भन्ने हो, तर अब प्रोत्साहनै गर्नुपर्छ भन्ने चाहिँ छैन। आफूले आफ्नो काम राम्ररी आफ्नो ठाउँबाट गरौँ।
गर्ने हो, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नु पर्यो।
जस्तै म डक्टर भएपछि म यहाँबाट गरौँ, जनताले आफ्नो ठाउँबाट गरौँ, फार्मास्युटिकलले आफ्नो ठाउँबाट गरोस्, सरकारले आफ्नो ठाउँबाट गरोस्, त्यति भइसकेपछि सुखी नै भइन्छ जस्तो लाग्छ।
हस् डाक्टर साहब, यहाँको समय र संवादका लागि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक संजीव आचार्य हुनुहुन्थ्यो। आज हामीले समग्र स्वास्थ्य क्षेत्रका विषयमा कुराकानी गर्यौं। एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।